दर्शकवृन्द, अहिले यो नयाँ बानेश्वर चोकमा, नयाँ बानेश्वर चोकतर्फका चाहिँ हाम्रा साथी जेनजी ग्रुपका आन्दोलनकारी र नेपाल प्रहरी बीच नयाँ बानेश्वर चोकमा एकदमै हिंसा। यो सङ्घीय संसद भवन प्रवेश गर्ने गेट, मूल गेट, एकदमै भर्खरै असुल ग्यास प्रहार भएको छ, देख्न सक्नुहुनेछ। हाम्रै अगाडि असुल ग्यास आएको छ, फेरि पुनः त्यही असुल ग्यासलाई फिर्ता गराएको छ। यो सङ्घीय संसद भवन प्रवेश गर्ने गेटबाट भर्खरै प्रहरीले गोली प्रहार गरेको छ। गोली लागेर चाहिँ जेनजीका आन्दोलनकारी सदस्यहरू सडकमा ढलिरहेको छ र तपाईँहरूलाई मैले प्रत्यक्ष यो संसद भवनको अगाडि गएर चाहिँ यो आन्दोलनको दृश्य देखाउने प्रयासमा म निरन्तर लागि परेको छु। एकदमै जोखिम छ, तर पनि मैले सत्य खबर सम्प्रेषण गर्नुपर्छ, तपाईँहरूलाई यहाँको गतिविधिहरू चाहिँ अपडेट गराउनुपर्छ भन्ने उद्देश्यले मैले यो भिडियो बनाइरहेको छु। पर्खालहरू भत्काइएका छन्, संसद भवनभित्र छिर्न खोजिएका छन्, तर नेपाल प्रहरीले नेपालभित्र रहेका, विशेष गरेर काठमाडौँभित्र रहेका सम्पूर्ण नेपाल प्रहरीहरू परिचालन गरेर चाहिँ यहाँनिर चाहिँ भित्र प्रवेश गर्नलाई चाहिँ रोक लगाइरहेको अवस्थामा यहाँ एकदमै तनावग्रस्त अवस्थामा छ। अगाडि के जलाइरहेको छ, के जलिरहेको छ भने हामी ठ्याक्कै सङ्घीय संसद भवनकै अगाडि आइपुगेका छौँ। यो नयाँ बानेश्वर चोकको दृश्य मैले देखाएँ तपाईँहरूलाई। यो गौशालाबाट आउने सडक, यो चाहिँ हाम्रो बिजुली बजार, माइतीघर मण्डला लगायतका विभिन्न क्षेत्रमा जाने सडक हो र यता हाम्रो शङ्खमूलतिर जाने सडक हो। यता पनि आगजानी भइसकेको छ, आगो लागि भइसकेको छ। र यहाँ यो चाहिँ नयाँ बानेश्वरको ठ्याक्कै ट्राफिक बस्ने चोक, यसलाई पनि साथीहरूले आन्दोलनकारीले उखाल्ने प्रयास गरिरहेका छन्। नमस्कार सम्पूर्णमा। एकदमै जोखिम मोलेर मैले सङ्घीय संसद भवन प्रवेश गर्ने मेन गेटको दृश्य तपाईँहरूमा राखेको छु र अहिले म संसद भवनबाट चाहिँ नयाँ बानेश्वरतर्फ अगाडि बढ्दै गर्दाको दृश्य मैले तपाईँहरूमा सार्वजनिक गरेँ।